आयो बहिनी, तिमीले टिप्यौ हो?
हजुर, हामीले टिपेको डोको परेको छ नि। बहिनी, अहिलेसम्म कति टिप्यो फुल? यति टिपेछु।
यो बासमती हो, यो भाङ्गो र यो पुदिना भन्ने हो।
यो फुलको नाम के रे?
रथ बिरथ।
रथ बिरत होइन?
मर्निङ।
हामी कहाँ छौँ भनिदेऊ।
Nga lugum nang kharingali che.
आजको यात्रा रहेको छ मेरो रुकुमको। अनि सपना सिस चाहिँ बाटोमा आउँदै हुनुहुन्छ काठमाडौँदेखि बसमा। म चाहिँ भर्खरै घरबाट हिँडेँ, राजु दाईले मलाई छोड्दै हुनुहुन्छ। होप मैले धेरै कुर्न नपरोस् बाटोमा होइन। लास्ट टाइम त 1 बजीसम्म कुरेको थिएँ कि बाटो लाइक बाटो बिग्रियो रहेछ दाई, अनि डेन्जर कुरेको त्यस्तो हो। मेरो ब्याग चाहिँ यहाँ छ, म चाहिँ यहाँ कुर्दैछु, वेटिङ फर बस। ट्याक्क बस आयो, बस धेरै। Hello,
Look, look.
good to see you.
Same here, darling. ल खै ब्याग यो कहाँ ठुलो छ यार यो मान्छे।
Let's go. ए कति धेरै छ हेर्नु न, ए हेर न, आज चाहिँ thank God finally धेरै कुर्न परेन।
What the hell? यत्रो मेरो कति।
एउटा चाहिँ नो सुगर, एउटा चाहिँ सुगर, त्यही भएर म यस्तो स्किनी भएको भन्ने कि सुगर नखाएर। टेस्ट गरौँ।
Cheers.
Chess. हाम्रो चाहिँ टी टाइम हुँदैछ। On the way to Rukum.
मैले के गर्नु लागेको भन्दा यता हेर्नु न, अघि यो चनाले कस्तो नराम्रो भएछ, अलिकति धुनु खोजेको कहाँ होला हात धुने है।
हाम्रो बस चाहिँ यता। ए उता छ होला। Good morning from Lugum. हामी चाहिँ लुगुम आइपुग्यो भर्खरै, लाइक 9 घन्टा त हिँड्यो होला पोखराबाट। एकछिन रोक्छ हो? ए ओके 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 ओके। यस्तो सुताइ छ यहाँ। फाइनली हामी खबाङ आइपुग्यो। बाई, thank you, हामीलाई सुरक्षित साथ ल्याइदिनु भयो। हामी जाने बेलामा हामी फेरि फोन गर्छौँ अनि फेरि जानुपर्छ। सम्राट चाहिँ ब्याग, सपनाको ब्याग झिक्दैछ। फाइनली थबाङ आइयो हामी चाहिँ। अब थबाङमा हाम्रो लन्च हुन्छ, then हामी चाहिँ जलजलाको यात्रा सुरु गर्नेछौँ।
हुन्छ नि एउटा साग के पालक, पालक पनिर, पालक जस्तो लाग्यो मलाई।
थबाङको युथहरू कोही पनि नरहेछन्। सपना, थबाङको युथहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर।
कोही पनि छैन के?
ओके, ओ my God, कहाँ पनि छैन, हाम्रोमा पनि त्यस्तै हो हुन त, तर अब राम्रो हुन्थ्यो यी सबै यति धेरै युथहरू देख्न पाएको भए होइन।
के है, आमाको डेड लक, my goodness,
ल 80 वर्षको मान्छेको डेड लक
यस्तो दामी है भन न।
समायोजन समायोजन पकाउनु कुन यो दमा
अनि यो बजाउनेको नाम के हो? यसको नाम चाहिँ दमा। तिम्रो आज चाहिँ यही हो बजाउने काम?
होइन, मेरो म त पुजारी आउनु, पूजा गर्ने।
पुजारी हो।
यो मेरो पार्ट टाइम हो क्या, पार्ट टाइम।
भाइ तिम्रो चाहिँ के हो?
यसको नाम चाहिँ यो चाहिँ टेम्की हो, यसको बच्चा के हो।
भाइ तिम्रो नाम भनिदेऊ ल। अनि आज चाहिँ तिमीले यो बजाउने हो कि पूजा गर्ने?
आज चाहिँ पूजा गर्ने चाहिँ यिनी भाइ हो, म चाहिँ सहयोगी मात्रै हो।
ए साँच्चै पूजा गर्ने उसले?
हो, अहिले त्यही पूजा गरेको पनि देखाउनु त्यता उतापट्टि गर्छौँ।
हो। ए ओके ओके। अनि यहाँ चाहिँ एभ्री इयर यस्तै हुन्छ है, सधैँ यही टाइममा हो प्रत्येक वर्ष?
प्रत्येक वर्ष।
अनि
यो साल चाहिँ एक दिन अगाडि भयो, किनभने खास हामी जाने चाहिँ भोलि हो, 30 गते। अनि यो साल चाहिँ दाङदेखि आउनु भएको छ, दाङदेखि नै यस्तै फुल टिममा आउनु भएको छ, त्यही भएर चाहिँ आज 29 गते हिँड्न लाग्छौँ हामी।
ए
त्यहाँहरूलाई अलिक सजिलो होस् भनेर होला त्यो
अनि यो गाउँमा त युथहरू त जेन्जीहरू त कोही पनि नरहेछ नि त है?
छन् नि।
खै त नि कहाँ गयो?
अहिले त होइन, अहिले सब कामतिर गइसक्यो होला नि, कोही सब स्कुल गएको छन्, आज चाहिँ स्कुल दिन छ नि, स्कुलतिर गएको।
जिरो छ नि त यहाँ। ए त्यही भएर यस्तो जेन्जी त धेरै रहेछन् गाइसहरू यो गाउँमा, तर एकदम सुनसान हेर्नु न, यति थोरै छ।
जेनजी त यहाँ धेरै छन् नि।
मलाई त अलिअलि लाइक दुःख पनि लागेको छ, तर यहाँ मात्रै होइन कि जुन ठाउँमा गए पनि यस्तै हुन्छ कि है। योमा मात्रै होइन कि
ए आजभोलि युवाहरू
युवाहरू जुन ठाउँमा गए पनि लाइक जुन गाउँमा गए पनि हुँदैनन् क्या।
तर चाहिँ यो थबाङमा चाहिँ अरू ठाउँको भन्दा नि धेरै छन् कि युवाहरू चाहिँ, तर आज नदेखेको मात्रै हो।
हो, आज देखेन के अरे भाइ, यो तिमीहरूलाई मात्रै देख्नु पाइरह्यो।
पर अरू सब स्कुल गएका छन्। अनि कोही चाहिँ अहिले पनि आउँछन् भाइहरू, ड्रेस लगाएर आउँछन् होला। हुन त ड्रेस लाउने त भोलि हो, आज चाहिँ यस्तै हो। मैले मेरो नि यहाँ छ, ब्यागमा छ मेरो।
आज चाहिँ लाउने होइन ड्रेस? ए लाइक ड्रेस लाउने पालो चाहिँ भोलि हो।
अँ भोलि हो ड्रेस लाएर, भोलि बिहान ड्रेस लाउने अनि फुल टिप्न जाने ती ड्रेस लगाएर।
ओके, ए ओके ओके, म चाहिँ एकदम एक्साइटेड छु। फाइनली कविता बहिनीसँग भेटियो। अब माथि जानुपर्छ। हेलो बहिनी, के लिएर आएछौ डोकोमा?
Take it, take it.
जाऊ न बाबु, फ्रीमा हो? फ्रीमा कि पैसा दिने?
पैसा दिन्छु म है।
हाम्रो खाजा टाइम, खाजा टाइम।
रुममै राखौँ। आलु नि रहेछ नि यहाँ।
गाउँको रोटी अनि के को अचार हो बहिनी?
यो बासमती हो, यो भाङ्गो र यो पुदिना भन्ने हो।
भाङ्गोको अचार। वाउ, यस्तो हामी चाहिँ बाटोमा खाजा खाँदैछौँ अनि त्यसपछि त ऊ त्यो उकालो जानु पुग्नुपर्छ यसको इनर्जीले। फाइनल्ली जन्जला आइपुग्यो होइन, जलजला हाम्रो भाइरल भाइ।
भाइरल होइन।
ए हेलो बहिनी, कस्तो भइरहेछ? हेलो जलजला टुरिज्म एरिया। अनि यहाँको अल्टिट्युड चाहिँ कति रहेछ? अनि हामीलाई थवाङबाट चाहिँ भाइ
यहाँ त नाच्नु पर्छ नि, थाहा छ छैन?
थाहा छ तर ननाच्ने। थवाङबाट कति लाग्यो हामीलाई यहाँ आउन?
3-4 लगभग 2, हामी 3:30 बजे जति आइपुग्यो हो, लगभग 4 घन्टा जति लाग्यो हामीलाई, 3.5 घन्टा।
वा अब यहाँ माथि पनि हेर्नु न कस्तो राम्रो कटेज।
कटेज हो त्यो।
हामी जाने त्यही हो।
Okay let's go. ए हो, वा यता है। ओके गाइसहरू, होम फर टुनाइट। अनि आज चाहिँ हामी यहीँ बस्ने हो। अनि यहाँ पनि यस्तो राम्रो बनाएको कि बस्नको लागि, हेर्नु न है, दामी रहेछ। आगो कुन हो? आगो
यता आउनु रेडी।
आगो छ?
ए आगो चाहिँ यता छ, सामान चाहिँ यता।
वा ओके, हामी चाहिँ आज यहीँ सुन्ने हो, होम फर टुनाइट। दामी रहेछ त, तातो पनि। View from room. ल आगो ताप्दै।
हामी चाहिँ एकछिनपछि चिया खान्छौँ है, अहिले चाहिँ चिसोले चाहिँ coffee छैन होला।
Okay, coffee coffee, I want coffee. Why not? मसँग कफी छ, तातो पानी भएपछि हुन्छ।
ए ओ हामीलाई पनि दिनु होला न।
Sure sure sure. Good morning Sapna sis.
Good morning darling. हेर्नु त यहाँ मेकअप गर्दै यसो बनिदिनु पर्यो, केटी मान्छेको यही प्रब्लम छ, भ्लगै नखिचिकन गरिरहेको छु भने।
अँ भने गुड मर्निङ बहिनी, गुड मर्निङ कविता। कविताले चाहिँ आज अलिअलि मेकअप गरेको अनि लजाइछिन्, सुत्ने आज रातभरि सबै।
आज कविता रातभरि खेलाएको छ।
कविता र बहिनीको नाम के अरे? जुनसिकाको फ्यान राति।
राति उहाँ केटाहरूले कविता
कविता
सबभन्दा बढी मेरो।
अनि मलाई त्यो याद भयो कि पहिलातिर म बोर्तीबाङतिर बल खेल्न जाँदा घरको छतमा निक्लेर केटाहरूले सपना सपना गरेर अनि भोलि त बजारमा बदनाम भइसकेको हुने कि तिम्रो केटाहरू आएर, म त तिनीहरूलाई चिन्दा पनि चिन्दिनँ होइन, तर तिम्रो केटा आएर बोलाएको थियो भन्ने हुने कि।
आएर त्यसै भयो गाइसहरू। अनि हिजो हामी यहाँ सुतेको। अनि यो रुम चाहिँ खास ओनरहरू सुत्ने होइन, बाजेहरू सुत्ने रुम रहेछ, हामीलाई दिनुभएको। एकदमै राम्रोसँग सुतियो,
त्यसमा चाहिँ we are very thankful.
त्यसको लागि चाहिँ एकदमै थ्याङ्कफुल भन्न चाहन्छु। अब चाहिँ हामी चाहिँ रेडी, फुल टिप्नको लागि रेडी। त हामी त फुल टिप्न जाने भनेको त हामीलाई त सबै छोडेर गयो है। उता पुगेछ भाइ, ढिलो भयो कि गएको। कविताले चाहिँ त्यहाँ डोकोभरि फुल लिएर आउने हो रे। यता हेर न, हेलो भन न, गुड मर्निङ भन।
गुड मर्निङ साथीहरू, दिदीको भ्लगमा बिहान बिहानै।
बिहान बिहान हामी चाहिँ धेरै सुत्यो अनि सबैले छोडेर गयो है हामीलाई। तपाईँलाई के हिजो अल्टिट्युड सिकनेस लगाएको होइन?
होइन नि, लेक लागेको।
लेक लेक लगाएको रे उहाँ। नाति बाजेलाई के भएको रे हिजो? अल्टिट्युड सिकनेस कि
अल्टिट्युड सिकनेस लेक लागेको होइन।
लेख लागेको अरे, अनि उनीहरूले चाहिँ मोडर्न पुरा एडभान्समा यो भन्दै अल्टिट्युड सिकनेस भएर अरे।
लेक लागेको होइन रे?
अलि त्यो जेन्जी टाइपको,
जेन्जी
अलि लेक लाग्यो भन्दाखेरि अलि फेरि अलि नराम्रो सुनिन्छ नि त, त्यही भएर
लेमन भाइ, ए त्यही भएर लेमन भाइ।
त्यो लेक लाग्यो भनेपछि यस्तो यस्तो हुन्छ अरे कि दिदी, लेक लाग्यो भनेपछि त्यो केपी शर्मा ओली प्रचण्ड जस्तो सुनिन्छ अरे।
जेन्जी सुनिँदैन।
अल्टिट्युड सिकनेस भन्यो भने बालेन शाह सुनिन्छ अरे।
अल्टिट्युड सिकनेस भन्दा बालेन बालेन रवि
बालेन रवि फोनै लागेको छैन हामीलाई चाहिँ।
फोनै उनीहरूले लगेर गएको छ त मेरो भिडियो।
फुल टिप्ने ग्रुपहरू अगाडि गइसक्नुभयो, हामी चाहिँ पछाडि पऱ्यो होइन सिस?
सपना पुरा भयो।
सपना दिदीको सपना पुरा भयो।
हाम्रो कविता बहिनीको फ्यानहरू धेरै रहेछ नि यहाँ।
हाम्रो बहिनीहरूको फ्यान धेरै। फाइनली भेटियो, फाइनली भेटियो। Hi, good morning. Finally भेटियो, फाइनली भेटियो।
Good morning.
खै के अरे पुजारी बाजे, हाई पुजारी बाजे, पुजारी बाजे, हाई
पूजा रे बाजे, पूजा रे भाइ, उता छ।
त्यहाँ हुनुहुन्छ।
पुजारी बाजे। फाइनली भेटियो, फाइनली भेटियो। यहाँ चाहिँ खानेकुरा हामी बिना खाइसकेको, बिना खाइसकेको। खै हाम्रो लागि रोटी। हाई बहिनी, वाउ, thank you.
ल पुगेन रहेछ कता कि त।
आउनु
माथिको।
माया टिप्न, फुल टिप्न जाने माथि अरे गाइसहरू। डान्स डान्स रेडी हुँदै हुनुहुन्छ फुल टिप्न जान। इजी त नरहेछ नि त है फुल टिप्न जान, होइन?
सजिलो हुन्छ।
सजिलो त होइन। मैले यस्तो सोचेको कि हामी चाहिँ तल बस्ने, तपाईँहरू पो त जाने होला नि, होइन?
होइन बस्नुहुन्छ भने बस्नु न, यहाँ माथि
अनि त्यो र हामी अर्कै बाटो निस्किने हो नि त, यो बाटो निस्किने।
चाहिँ ठाउँ राम्रै छ होइन। अब अलि अप्ठ्यारो भनेको यही हो, यतातिर हो। तपाईँहरू अब भिडियो बनाउने हो भने माथितिर जाँदा राम्रो।
ओके ओके ओके। नाति नाति के छ?
एकदम ठिक छ।
कविता भाइरल के छ?
के सोचेको के भयो?
रेमन भाइ के भइरहेछ कि के भइरहेछ? छिटो बिल्ला भयो तिम्रो।
रेमन भाइको एकदम बुढा हालत छ।
बिल्ला भयो, बिजोग भयो रेमन भाइको है, एकदम बिल्ला। बेइज्जत नगर न। यहाँ दिदी यस्तो कहाँबाट आएर उकालिरहेछ। ओ my goodness, यस्तो छ बाटो चाहिँ अलिकति डेन्जर छ।
यस्तो भिरपाखा चढ्न मान्छे राम्रै रोलमा।
नाति के छ हालखबर?
हालखबर अहिले त गुड।
गुड। हेलो थबाङको सोल्टीहरू, खै दिदी सोल्टिनीको लागि फुल डोकोभरि। हेरौ सोल्टी, ऊ सोल्टीले मेरो लागि यस्तो अप्ठ्यारो ठाउँमा फुल टिप्दै हुनुहुन्छ। ल म जुम गर्छु। वा फुल टिपेको ल।
के यो अफलाइन पनि हुन्छ? ए ल ल,
अफलाइनै हो, अफलाइन हुन्छ।
ए नाति बाजेलाई बोलाउ तिम्रो बाजे हराए, नातिको बाजे हराए।
है यहाँ पनि यस्तो हुँदैछ, यस्तो दामी देखेँ फुल त, वाह दामी दामी। अब यो फुल लगेर तल जाने होइन?
सोल्टीहरूलाई दिने हो।
सोल्टीहरूलाई दिने होइन, डान्स गर्नेहरूलाई दिने अरे कि। यस्तो दामी हेर तर।
तपाईँले पनि लग्नु होला।
हुन्छ। हेलो, मैले हेर्दा चिनेर नि मलाई नबोलाउने। आफैले टिपेको हो कि अरूले टिपेर दिएको भनिदेऊ न, ढाँटिकन।
यो सबै मैले नै टिपेको
तिमीले तिम्रो
त्यो डोकोमा लेखाउने त्यो सबै मैले नै टिपेको।
हजुर, हामीले टिपेको डोको परेको नि।
नाम के रे?
चमेलीको फुल भन्छ यसलाई।
रथ विरत होइन? ल
अनि यो फुल चाहिँ तल लाने होइन थबाङमा, अनि त्यो भूमिमा, अनि डान्स गर्नेहरू चाहिँ यता लगाइदिने अरे कि है बहिनी है।
महेन्द्र दाई, महेन्द्र दाई आऊ, के को छाला हो यो?
यसरी लाउने हो, यसरी यसरी।
यसलाई चाहिँ पिरोमाला भन्छ भने यसलाई कन्ठी होला, यसलाई के भन्छ त्यस।
यस्तै के भन्छ भन त, भन्छ भन त, भन्छ जे पनि यस्तै के भन्छ।
त्यसो भए बहिनीहरूलाई बाटो अप्ठ्यारो थियो, रमाइलो भयो।
तिमीहरू पनि फर्स्ट टाइम आयो र?
हामी ए हो, अनि त्यो के अरे थबाङको नि फर्स्ट टाइम आएको?
हो र? ए हजुर पनि ठाउँमा बल्ल आउनुभएको?
अनि फर्स्ट टाइम, म पनि फर्स्ट टाइम,
ए फर्स्ट टाइम वाला रहेछ सबै। के हो त यार, सब फर्स्ट टाइममा छ त।
यता पनि फर्स्ट टाइम।
यता पनि फर्स्ट टाइम यिनी बहिनीहरू पनि होला, यता पनि फर्स्ट टाइम हो।
हामीले चाहिँ फुल टिप्ने प्रोग्राम सकेको छ अनि फोटोसुट पनि सकियो। अब हामी सबैजना चाहिँ थबाङ जाँदैछौँ। अनि भुमे पर्व चाहिँ मगरहरूको एक महत्त्वपूर्ण चाड भयो अनि भइहाल्यो। अनि अरू मगर बस्तीहरूमा पनि मनाइन्छ भने विशेष गरेर चाहिँ मैले देखेको चाहिँ रुकुम रोल्पा साइडमा चाहिँ एकदमै भव्य तरिकाले मनाइने रहेछ। अनि भुमे पूजा चाहिँ किन गरिन्छ भन्ने कुरा चाहिँ वर्षभरिमा चाहिँ राम्रो खेतीपाती हुन सकोस् अनि प्राकृतिक विपत्तिहरूबाट जोगिएको होस् अनि राम्रो वर्षा पर्न सकोस्, प्रशस्त अन्नबाली हुन सकोस् भनेर चाहिँ वर्सिप गरिने रहेछ। अनि कुन हो घर? ए दुइटै हो। वा होम फर टुनाइट बहिनी, thank you. Okay, हामी आज घर जाँदैछौँ। जुत्ता बाहिर है प्लिज गाइसहरू। ए अझ तन्नु हुनेछ। बहिनीको दुईवटा घर रहेछ ठुलो ठुलो। आज त हामी यहीँ बस्नेछौँ, टिपिकल। वाउ, नमस्ते नमस्ते। यहाँ बहिनीकोमा पाक्दैछ खानेकुरा। नमस्ते आमा।
शुभ आशीर्वाद, शुभ आशीर्वाद।
नमस्ते। हामीलाई चाहिँ भाषा बोल्न आउन है, तपाईँहरूको बोलेको सुन्छ हामी। गुड मर्निङ। आजको मेरो ब्रेकफास्ट यो चाहिँ लट्टी हो, अनि यो चाहिँ मह हो, अनि यो चाहिँ भाङ्गो एड गर्ने, अनि यहाँ चाहिँ चिया पाक्दैछ।
यो त हालिसकेको छ नि होइन?
आज डे 3, हामी चाहिँ खेरबाङमा। हाम्रो आजको लन्च खाना टिपिकल भाङ्गोको अचार अनि आलु, अनि के हो गुन्द्रुक है, त्यो
यो थपाङमा
मारे साग
मारा साग। अनि यहाँ हुनुहुन्छ साथीहरू, बिजी हुनुहुन्छ, फोटो एडिट गर्दै हेर्दै हुनुहुन्छ। यहाँ आमा हुनुहुन्छ,
फोटो भिडियो यहाँ कति कति कति
आमाको भान्सा चुल्हा कति राम्रो। अनि हाम्रो यहाँ प्यारी फुपू हुनुहुन्छ, फुपी, फुपू यहाँ हेर ल। अनि हाम्रो ब्युटिफुल बुहारी खाना। नमस्ते हजुरलाई, सन्चै हुनुहुन्छ?
कुचिबाङ
यस्तो रमाइलो भइरहेछ कि ओ my God, मलाई यो चुलावाला गर्नु मन थियो कि एक्सपिरियन्स गर्नु मन थियो।
कस्तो अनुभव देख्यौ? This is के यो भने टिपिकल।
कुचिबाङमा बुझेँ म त्यो।
Thank you, यो मायाहरूलाई thank you so much darling. मलाई
बहिनीलाई बिग thank you, मेरो बहिनीलाई।
मैले यस्तो देखेको जमानामा गाउँमा अहिले त म देख्दिनँ कि, हेर्नु त।
काँडा अनि यता कुचिबाङसँग बोलेन, यता
हामीलाई त यस्तै मनपर्छ कि।
मठ अनि धरमशालादेखि यता सीमा काङ्सी यतातिर सबै बोल्छ फेरि।
भेलु बाजेले नि के गफ दिँदै आउनु,
हो हो, उता माथिदेखि
बाजे भाषा बोल्नु न।
बाजे भाषा बोल्नु नत्र तपाईँहरू उसमा जेदो, ओन्ली जेदो हो कि आउने, अरू केही आउनु?
जेदो जेदो
आउँछ अरू नि आउँछ, आउँछ होला
अरू नआउने नि आमा, यस्तो नि नक्कली नक्कली मगर रहेछ नि।
माले।
हो ढिलो पार्टी, आज ढिलो पार्टी। हामी चाहिँ अब चाहिँ खोलामा जान लागेको। अनि हामी चाहिँ अस्ति चाहिँ उता जलजलामा फुल टिप्न गएको थियौँ भने, अनि 2 दिन चाहिँ त्यहाँ मान्छेहरू चाहिँ फुल कुर्न बस्नुभएको। अनि आज चाहिँ त्यही फुल लगेर हामी चाहिँ गाउँमा जाने हो अरे। सो
चाहिँ अगुवाहरूलाई सम्मान गर्ने नाच र त्यो नाच र वाद्यवादनको टिमलाई सम्मान गर्ने।
सम्मान गरेको। अनि
तपाईँहरू अलिक ढिलो आउनुभयो,
हामी चाहिँ अलि ढिलो आयो। फुल त निकालिसक्नुभयो है?
फुल निकालिसकेको अघि
यो छोटो यो फुलको बारेमा भनिदिनु न, लाइक किन यही कति दिन राख्नुभयो?
त्यो ल्यान्डस्केप तपाईँको लामो खालको भिडियोमा हाल्न मिल्ने खालको खिच्नु भएको छ होला नि होइन?
दिन
ल्यान्डस्केप।
युद्धले खिचेको भन्ने कुरा थियो।
तर हाम्रो यो समाजमा यो उसमा फेरि संस्कारमा के छ भने यो नामको उसमा केटीहरूले पनि यो नामको अवसरमा चाहिँ आफूले मन पराएकोलाई साइलेन्ट ढङ्गले प्रपोज गर्न पाउँछ कि त्यो खालको छ।
ए हजुर हजुर,
मन परे केटालाई उसले भोलि रिजेक्ट गर्ला अथवा उनीहरूको सम्बन्ध फेरि नयाँ ढङ्गले अगाडि बढ्ला, त्यो एउटा ठाउँमा हो।
आजको दिन, आजको दिन।
तर चाहिँ उसले चाहिँ मन पराएको केटालाई चाहिँ आफूले लगाएको माला निकालेर लगाउँछ कि त्यसपछि यो नामकोमा चाहिँ केटाहरूले माला किन लगाउँछ भन्ने हुन्छ कि केटाहरूले हेर्नु भने माला लगाउने हुँदैन नि, तर केटाहरूले माला लगाउँछ त्यो डौडो खोला काटिसकेपछि यो नामकोमा किन लगाउँछ भने उसलाई चाहिँ कोही आफूलाई मन पराउने केटीले लगाइदियो, प्रपोज गर्यो, भोलि चाहिँ उसले चाहिँ उनीहरूको सम्बन्ध प्रेम सम्बन्धमा पनि बदलिन सक्छ अथवा साथी साथी पनि हुन सक्छ अथवा नहुनु पनि सक्छ।
दिने हजुर हजुर, केटाहरूले लाएर अनि त्यो केटीलाई
भोलि उसले चाहिँ यो मेला सिद्धेपछि त्यो माला हुन्छ नि, त्यसलाई केही न केही उपहारसँग रिटर्न गरिदिने हुन्छ कि, त्यस्तो खालको हुन्छ।
यहाँ के हुँदैछ अरे भनिदेऊ।
अब दौडिन्छन्, जो मनपर्छ त्यसलाई तानेर लग्छन् कि, त्यही भएर म अलिकति डराएको छु।
तिमी चाहिँ अहिले डरा है, कविता चाहिँ अहिले डरा कि, त्यही भएर गाइसहरू यो के हो, यो चलन हो फेस्टिभलको उस होइन। अनि यहाँ चाहिँ लाइक पहिल्यैदेखि होइन, जस्तै तिमीलाई एउटा केटा मन पऱ्यो भने तिमीले नि तानेर भाग्न सक्छौ होइन, केटा चाहिँ होइन
पहिल्यैदेखि यस्तै हुन्छ। केटीको त थाहा भएन, तर केटा मान्छेले चाहिँ जति बुढो भए पनि जो मनपर्छ त्यसलाई चाहिँ तानेर लाग्छ।
तानेर लाने। अनि त्यो फर्स्ट प्राइज पनि छैन।
फर्स्ट प्राइज पनि छ।
तपाईँले पनि डोरी पाउनुभयो?
हामी फर्स्ट हुनेवाला
सक्नुहुन्छ?
एकदम मजाले सक्छौँ।
ल गुड विमल, तिमीले चाहिँ कहिले नतान्ने?
मेरो त छैन नि।
किन नि एउटा ठाउँतिर भाग न।
म अन्त गाउँको हो नि, नयाँ हो नि।
ए, यो गाउँको मात्रै गर्न पाइन्छ?
होइन, पाइन्छ यहाँ चाहिँ। यो आफ्नो कोसेली यहाँ मन परायो भने आफूले जसलाई मन पराइन्छ त्यसलाई चाहिँ जोडी गर्न खुसीले हो, जो जो मन पर्छ त्यसलाई तान्न पाइयो।
ए, यो चाहिँ खुसीले हो? भाइ, खै तिम्रो जोडी?
हो।
ए
खास तपाईँसँग भनेको थिएँ मैले, तपाईँ
भाइ पनि, हाम्रो भाइ पनि ल गुड लक।
धन्यवाद दिदी, धन्यवाद धन्यवाद।
नमस्ते भाइ, ल good luck, good luck, good luck. ए भाइ पनि ल फर्स्ट हुनुपर्छ, प्राइज पायो भने हाफ हाफ।
ल ल ल।
Good morning.
Good morning.
हामी कहाँ छौँ भनिदेऊ।
Nga lugum nang khar ngale che. ए ngale che.
आमा, ऊ त फेरि डेन्जर सिक्नेमा एकदम लर्नमा एकदम फास्ट रहेछ के, कसम हो, ट्यालेन्टेड मान्छे हेर।
त्यसले नि भन्छ त्यति भन्दा नि लु।
वा, अनि यहाँ चाहिँ के को गीतको सुटिङ हुँदै हो? ओ my God, यहाँ चाहिँ गीतको सुटिङ हुँदैछ गाइसहरू। यहाँ हामी चाहिँ निम्सामको घर छौँ। हेलो आकाशजी, के कपिराइट हानिदिने फेरि तपाईँले नि?
हेलो हेलो। मलाई पनि एउटा, मलाई त बोइलर भएको
कुब्बाले। ए हाम्रो तिलक सरसँग, तिलक सर भन्ने लागि भेना भन्ने होला।
भेना।
ल भेना, ल आजदेखि नयाँ सम्बन्ध भेना। ल
तर यो सम्बन्ध गर्दाखेरि एउटा के अरे एक बोतल रक्सी अनि एउटा कुखुरा ल्याए बल्ल सम्बन्ध चेन्ज गर्न पाइन्छ त होइन, कहाँ पाइन्छ त्यतिकै।
है ल, एकदम खुसी लाग्यो, 2 वर्षपछि भेटेँ क्या हामी। हाम्रो निङसाङ चाहिँ त्यहाँ मासु भात कुरेर बसेछ।
स्पोर्ट बोय, स्पोर्ट बोय हो नि त।
मासु भात कुरेर बसेछ। आया, कस्तो दामी भइरहेछ। मासु खान आउनुहोस् गाइसहरू, मासु मासु मासु। ट्याटु हाई, ट्याटु होइन फेक हो। हाई दिन्छु, हाई कमलले कलाउटे, कस्तो भइरहेछ?
म चाहिँ अहिले यो चाहिँ लुगुम गाउँमा छु। अनि भुमे मेलाको टाइममा, पर्वतको टाइममा आयो भने चाहिँ जता पनि यस्तो डान्सहरू हेर्न पाइन्छ, एकदमै रमाइलो। अनि विशेष गरेर अनि थबाङ अनि खबाङमा चाहिँ एकदमै रमाइलो हुँदो रहेछ। तर म चाहिँ घर जान पर्ने भएकोले चाहिँ म चाहिँ बस्न पाएन, सो हेर्न पाएन। सो आजको भ्लग चाहिँ मेरो यहीँ आएर सकेको छ। Thanks for watching till the end. Stay tuned for next video.